कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तनको कार्यमा नलाग्न प्रदेश प्रमुख परशुराम खापुङलाई स्मरण पत्र बुझाएका छन्। मंगलबार विराटनगरमा मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई स्मरण पत्र हस्तान्तरण गर्दै संविधान र प्रदेशसभा नियमावली अनुसार प्रदेश प्रमुख भूमिका, संकल्प प्रस्ताव दर्ताको प्रक्रिया र प्रस्तावको उद्देश्य, मुख्यमन्त्री नियुक्तिका आधारहरूबारे जानकारी गराउँदै सरकार परिवर्तन नगर्न आग्रह गरेका हुन्। मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सभाले पारित गरेको संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तन गर्नु असंवैधानिक र संसदीय मूल्य मान्यता विपरीत हुने बताए। उनले प्रदेश प्रमुखले संविधान र कानुन अनुसार तटस्थ भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। कार्कीले प्रदेश प्रमुखले संविधानको मर्म र भावनाको संरक्षण गर्न क्रियाशील हुनुपर्ने बताए।
सरकार निर्माण गर्नु भन्ने आदेशात्मक अभिप्रायले दर्ता गरिएको निवेदन सूचना प्रस्तावकै भरमा संविधानको संरक्षकका रूपमा रहेको पदबाट गैर संवैधानिक अभ्यासमा संलग्न गराउने गरी भएको प्रयत्नका आधारमा क्रियाशील भई दशकौं लामो प्रयास तथा 17,000 भन्दा बढी बलिदानबाट प्राप्त संविधानको रक्षा तथा नेपालमा सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई बलियो बनाउँदै संविधानको कार्यान्वयन गर्न प्रदेश प्रमुख जस्तो संवैधानिक रूपमा रहेको प्रदेश प्रमुखले अझ गम्भीर भई संविधानको मर्म एवं भावनाको संरक्षण गर्न क्रियाशील हुनुपर्ने अवस्था रहेको व्यवहार नेपालको संविधानको धारा 173 बमोजिम जानकारी गराउँदछु।
गत चैत्र 26 गते नेकपा एमाले र माओवादी केन्द्रका 52 जना प्रदेश सांसदहरूको आग्रहमा प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गते विशेष अधिवेशन आह्वान गरेका थिए। सो अधिवेशनले संकल्प प्रस्ताव पारित गर्दै वैशाख 26 गतेभित्र विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई निर्देशन गर्ने निर्णय गरेको थियो। संकल्प प्रस्ताव अनुसार वैशाख 26 गतेसम्म कोशी प्रदेशका मुख्यमन्त्रीले बहुमत सिद्ध गर्न नसके प्रदेश प्रमुखले अर्को सरकार गठनको प्रक्रिया सुरु गर्न सक्ने भएकाले मुख्यमन्त्री कार्कीले स्मरण पत्र बुझाएका हुन्।